चाहिँ हाम्रो दुलहा राजाको तर्फबाट जन्ती आइसक्नु भएको छ अनि पगरी कलिया कलिया पगरी बान्नु हुँदैछ। हवस्।
अब यो चाहिँ हामीले सम्मानको चिज दिएको हो, यो कुरो बुझ्नु पर्यो।
अर्को फेटा ल्याउनु त
आवश्यक पर्दाखेरि उहाँले चाहिँ बोल्नु पर्ने के के कुराहरू हुन्छ सोधी खोजी हामीले गर्दाखेरि उहाँलाई नै हामीले गर्नुपर्ने हुन्छ। अनि हामीले
जिम्मेवार मान्छे होइन, अलग अलग फेटा, दुईटा फेटा उहाँ दुईजना बुढीलाई ल्याइदिनुहुन्छ।
यो अब
अनि त्यसपछि केही कुरा भने अब हामीलाई खोज्दैन, हामी दोकान गए
उहाँहरूलाई नै खोज्ने
हामी फ्री हुने रहेछ।
फ्री हुने भयो। धान
छ।
अब सम्झीलाई भरे सम्झी चिन्दैन नि त गाउँको मान्छेले।
बेहुलाको बुवालाई पनि
जाडोमा परेर चाहिँ राम्रो भएछ, गर्मीमा भएदेखि गाह्रो हुने रहेछ।
जाडोमा राम्रो भयो,
ठिक्क भयो, गर्मीमा भए गर्मी हुने रहेछ नि। लाउँदाखेरि परम्पराको बिहे चाहिँ जाडोमा गर्नुपर्ने रहेछ। म त तराईको गर्मीमा त भुसुक्कै हुन्छ नि।
मलाई अलिक डिस्टर्ब हुन्छ कि हजुरले पनि यसो हातले
राम्रो पो देखिँदो रहेछ हौ।
गजब देख्छ
हजुर त उहाँबाट आए जस्तै हुनुभयो, उतातिरको हुन्छ नि ती।
यो रविनजी त फिल्ममा खेलाएर बुढोले खेलाउँदा पनि हुने खालको।
हाम्रो
ल यता हेर्नु,
उताको चाहिँ दुईजना, यताको चाहिँ एकजना हुन्छ।
जयनारायणलाई चाहिँ यहाँ टक्कसँगले फेटा बाँधिनु हुँदैछ। अब कलिया अनि सम्धि अनि जयनारायणको पालो। हाम्रो जन्तीको पर्खाइमा चाहिँ यता साइङज्यूहरू हुनुहुन्छ, पर्खेर बसिरहनु भएको छ। अनि यहाँ चाहिँ यहाँको स्वागत भइरहेको छ। यहाँ कलिया कलिया
तपाईँ भएर त ढुक्कै भन्छ, यहाँ त कहाँ हराउनु भएछ र नि यहाँ।
अनि सम्धिनीलाई फेरि के छ?
अघि नै हुनु पर्थ्यो।
खालि दुईजनालाई
होइन होला नि त, सबभन्दा मेन त उहाँ नै हो।
अब उताबाटको फेटा छ भने अब तपाईँहरूले फेरि हामीलाई लगाइदिनु।
त्यो बान्नु आउँदैन होला कि हजुर, तपाईँहरूले नै यहाँकोले बान्नु जान्नेले बनाइदिनु न है।
एउटा सहयोगी दिनु पर्यो।
पटाउन त्यो पनि
आउँदै
सरी है।
लु पटाउने काम हामी।
अब यहाँ दुलैपट्टि सुरु भयो, दुलापट्टि फेटा बान्नुको लागि उता दुला राजाबाट लिएको फेटा यता बेहुलीपट्टिको कलियालाई फेटा कस्नु हुँदैछ।
छुटोस् न, भोलि प्लेन लागिहाल्छ।
ल।
फोटो सेक्सन हुँदैछ यहाँ फेटा कसेर। फेटा कसेर फोटो सेक्सन भइरहेछ अब फेरि। अब फोटो सेक्सनमा आउनुभयो। फोटो सेक्सन हुँदैछ अब।
रेडी? यता हेर्नुहोस् है। रेडी?
हो गया, हो गया, हो गया, अब इन्तजारका घडी हो गया। अब हामी स्वागत गर्नेछौँ जन्तीहरूलाई स्याङ्जूहरू साथमा।